So hello guys, welcome back to my new vlog. र आज चाहिँ होइन गाइज, सो मलाई चाहिँ खासै बाहिरतिर जाने टाइम नलागेर आज चाहिँ म रुममै होइन, म आज के बनाउँदैछु होइन गाइज, आज चाहिँ म स्पेसल रूपमा चाहिँ बनाउँदैछु होइन। सो र त्यही आज चाहिँ म देखाउन गइरहेको छु। र गाइज होइन, सबैले साथ सपोर्ट गर्नु होला गाइज, ल हेर्नु होला है। ल म देखाउन गइरहेको छु है गाइज। सो गाइज ल गाइज, सबभन्दा पहिले चाहिँ होइन मैले यतातिर होइन मेरो हातको चाहिँ होइन दुई मुठी जति चाहिँ सोयाबिन भिजाएको छु। अनि त्यस्तै गरी साइडमा चाहिँ यता मैले आलु चाहिँ बोइल गरेर राखेको छु। त्यस्तै गरी प्याजको हरियो खुर्सानी अनि टमाटर नि काटेको छु। अनि सो यता चाहिँ अब भात पाकिसक्यो। र गाइज आज चाहिँ मैले फेरि स्पेसल रूपमा त्यत्तिकै के खाने भनेर होइन यतातिर चाहिँ फेरि स्पेसल रूपमा होइन काँक्रो पनि म ल्याएको छु। र अब काँक्रो चाहिँ फेरि मेरो चाहिँ एकदम फेभरेट पनि होइन, काँक्रो चाहिँ फेभरेट हुनुको साथसाथै होइन गाइज, सो मैले चाहिँ आधा काँक्रो चाहिँ खाएर सकिसकेँ। वाउ, एकदम दामी छ त गाइज। अब घरतिर भए भए त होइन काँक्रो चोरेर नै दिन गुजारा भइहाल्थ्यो। अब यहाँतिर त किन्नुपर्छ गाइज। कसैको बारीमा काँक्रा खाक्रा लाग्यो भए मलाई खबर गर्नु। अनि ल गाइज, सो मैले चाहिँ होइन 2 चम्मच जति चाहिँ होइन तेल हालिसकेँ। ल गाइज होइन, अनि चाहिँ मैले गाइज होइन यो आलुलाई चाहिँ यसरी होइन एउटा काँटा चम्मचले चाहिँ अलि अलि होइन सो बिचबाट चाहिँ होइन फाले जस्तो गर्दैछु। र गाइज मैले चाहिँ होइन लगभग लगभग अब गर्न आँटिसकेँ भनौँ। र यतिसम्म चाहिँ होइन अब हजुर चाहिँ आफ्नो आफ्नो स्वादअनुसार बनाउनु होला। र अब म चाहिँ फेरि अलि मलाई मसिनो बढी मनपर्छ, सो त्यसैले चाहिँ होइन गाइज। ल गाइज, अनि चाहिँ होइन यसलाई चाहिँ फेरि बढी माड्यो भने चाहिँ फेरि यो अलि खराब भइहाल्छ। ल गाइज, अनि फाइनल्ली मैले चाहिँ होइन प्याज टमाटर अनि यसमा चाहिँ हरियो खुर्सानी पनि हालिसकेँ। र अब यसलाई चाहिँ होइन चट्ट अलि रातो किसिमको हुन दिनुपर्छ गाइज। सो किनभने हामीलाई चाहिँ होइन टेस्ट चाहियो नि त। र गाइज अनि चाहिँ होइन सो अब तपाईँ चाहिँ आफ्नो स्वाद अनुसार चाहिँ होइन अब यसमा चट्ट मैले चाहिँ यति खुर्सानी हालेँ। सो अनि अब तपाईँलाई चाहिँ कति खुर्सानी मनपर्छ त्यति हाल्नु है। फाइनल्ली गाइज यहाँ चाहिँ होइन धुवा नै धुवा। र गाइज अनि चाहिँ होइन सो अब यति चाहिँ होइन चट्ट मिलाएर अब यता हालेर चाहिँ अलि बेर होइन यसलाई त्यत्तिकै अब घुमाउनु पऱ्यो गाइज। सोयाबिनमा चाहिँ होइन पछि अब पानी चाहिँ भइ नै रहन्छ। अनि सो ल अब यसलाई चाहिँ होइन हामी अलि बेर पाक्न दिन्छौँ र अब त्यसपछि चाहिँ हामी आलु मिसाउँछौँ। र यसलाई चाहिँ पुरै मसलामा होइन पुरै मसलामा चाहिँ मिसाउनु पर्छ गाइज। सो डिस चाहिँ अन्तिममा चाहिँ होइन कस्तो लाग्छ त्यो पनि म देखाउने छु। ओ my God guys, यतिसम्म होइन खुरखुरे हुन्छ के हुन्छ गाइज होइन, गालामा पुरा यस्तो बस्न लाखा नि त्यो यस्तो धुवा कि होइन पुरै गाला चिर्ने जस्तो कि गाइज। ओ my God. ल गाइज अनि चाहिँ सो होइन अब यसमा चाहिँ अलि आलु मिक्स गर्नु पर्यो। सो जुन चाहिँ होइन अघि हामीले चाहिँ त्यो काँटा चम्मचले होइन मिलाएवाला आलु थियो नि त, सो त्यही आलु चाहिँ अब यहाँनिर मिक्स गरिदिएँ। मिक्स चाहिँ गरेको छैन, अहिले जस्ट माथि हालेको छु। अब यसलाई चाहिँ होइन मस्त सोयाबिनसँग चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। र चाहिँ होइन फाइनल डिस चाहिँ गाइज यतिसम्म खतरा डिस हुन्छ नि, अब के भन्ने होइन, हेरे हेरे हो नि त होइन, हामी चाहिँ हेरेको हेरे गाइज होइन। वा अहिले नै होइन अझ खाउँ खाउँ जस्तो लागिसक्यो गाइज होइन। आज त पुरै कुकरको भात खाइन्छ कि क्या हो। वाउ गाइज होइन, अनि यो डिस चाहिँ होइन गाइज कस्तो बन्दै गएको छ अझ गाइज होइन। यसमा चाहिँ मेटेरियलहरू चाहिँ होइन हाल्नै बाँकी छ। सो अनि र सो गाइज ल फाइनल्ली गाइज होइन हामीले चाहिँ अब हल्दी पनि हालिसक्यो। र अब हुन्छ कि गाइज होइन साग पुरै पहेँलो हुन्छ नि त। सो एकैछिनमा चाहिँ होइन तरकारीको चाहिँ पुरै रङ्ग होइन स्वाद होइन, अनि गाइज यसको जुन पुरै रहस्यमय तरिकाको स्वादिष्ट दिने भयो नि त गाइज होइन। र यसमा चाहिँ होइन अलि चाहिँ होइन हल्दी अझै थपिदिन्छु। ल गाइज होइन मैले चाहिँ अलि हल्दी अझै थपिदिएँ। अनि गाइज मलाई चाहिँ लाग्दैछ कि होइन अलि चाहिँ होइन खुर्सानी नि कमै भयो जस्तो लाग्न लाग्यो, किनभने तरकारी चाहिँ रातो देखिएको छैन। सो त्यही भएर चाहिँ मैले अलि खुर्सानी पनि यसमा चाहिँ थप गरिदिएँ होइन।
र फाइनल्ली यो चाहिँ भिज्या हुनाले होइन यसमा चाहिँ अलि पानी पनि एड गरिदिन्छु। ल गाइज होइन अब चाहिँ 5 मिनट पछि म देखाउँछु गाइज, यति राम्रो हुन्छ नि मिठो। ल मैले चाहिँ यसलाई जस्ट मिक्स गरेर राखिदिएँ। अनि गाइज होइन सो आज चाहिँ मैले दुईवटा ऱ्याप होइन मतलब सर्ट ऱ्याप भनौँ त्यही चाहिँ होइन पब्लिस गरेको हुँ। सो गाइज अनि त्यो चाहिँ अब कस्तो लागेको छ होइन त्यो कमेन्ट चाहिँ गर्नु होला होइन, कमेन्ट गर्नु नबिर्सनु होला। र फर्स्ट टाइम भ्युरले चाहिँ होइन यसो एउटा एउटा सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सनु होला है गाइज, किनभने मेरो चाहिँ होइन भिडियो चाहिँ प्रत्येक दिन आउने हो कि गाइज, एक दिन पनि ढिला नगरी मेरो चाहिँ 30 डेज च्यालेन्ज होइन गाइज अब छिट्टै पुरा हुन गइरहेछ। सो गाइज म चाहिँ होइन फेरि काँक्रो खान थालेँ। कसैको बारीतिर गाइज काँक्रो साक्रो भएपछि होइन।
नजान्ने कोही जानु यसो हुनुपर्छ त दिपा यो।
ल सो गाइज म चाहिँ होइन अब एउटा काँक्रो सकेर अब दोस्रो काँक्रो चाहिँ अब भातसँग खानु पऱ्यो होइन गाइज। सो अब सलाद होइन, सो त्यही भएर अब सलादको लागि पनि काटिहालौँ। र गाइज होइन काँक्रो चाहिँ एकदमै मिठो भयो। भोलि चाहिँ होइन जहाँसम्म नि हुन्छ त्यो दिपकलाई लगेर काँक्रो चोर्न जानु पऱ्यो गाइज। सो दिपकलाई चाहिँ मेन्सन गरिदिनु होला। ल गाइज सो फाइनल्ली होइन मेरो चाहिँ तरकारी भात अनि त्यस्तै गरी सलाद चाहिँ रेडी भइसकेको छ गाइज। सो बट तरकारीमा चाहिँ होइन गाइज मैले त्यति पानी हालेर पनि कसरी भिज्नु पुग्यो गाइज होइन, अब त्यतिसम्म त्यो होइन झोल चाहिँ भएन। बट गाइज होइन सलाद छ होइन, तरकारी छ गाइज अनि भात छ, जे होस् एकदम मजा आउँछ गाइज होइन खानामा चाहिँ। र मलाई चाहिँ होइन काँक्रो चाहिँ एकदम मिठो लाग्यो। सो दिपके भोलि चाहिँ होइन काँक्रो चोर्न जानु पर्यो। ओ my God guys, म चाहिँ फाइनल्ली भात ओल्नतिर लागेँ होइन। अब हजुरको त्यहाँतिर भात कसरी ओलिन्छ त्यो चाहिँ तपाईँहरूलाई नै थाहा होला, बट म चाहिँ यसरी ओल्छु कि एउटा औँला ठाडो गरेर गाइज यो टक्क होइन यो जुन हाम्रो थम हुन्छ नि यसले चाहिँ यसमा यसरी च्याप्नु पर्यो र यो 3 औँलामाथि चाहिँ यो सोयाबिन राख्नु पर्यो गाइज, यसरी चिर्नु पर्यो र चिरेर चाहिँ होइन टक्क हिसाबमा यहाँ राख्नु पर्यो, खानु पर्यो होइन। सो फाइनल्ली होइन वाउ यार, यति राम्ररी भात ओल्यो भने अब खानुमा नि मजा आउने भयो नि त। ल गाइज होइन सो म चाहिँ अब खाना खान थालेँ। वाउ बट सलाद चाहिँ होइन यति मिठो हुन्छ नि। यो हो नि त गाइज होइन खाने तरिका भने। अनि गाइज होइन सो यो भिडियोमा चाहिँ अब आज चाहिँ मैले फर्स्ट डे भयो नि त होइन, मैले अब भित्र बनाएँ त। अनि सो क्यामेरा क्वालिटी त अब के भन्ने हो, अब माइकिङ चाहिँ होइन कतिसम्मको क्लियर छ गाइज होइन, सो मलाई चाहिँ भनिदिनु होला, किनभने होइन अब नत्र भने दोस्रो दिन होइन अझै इम्प्रुभमेन्टका साथ होइन म आउनेछु नि त। सो अनि म चाहिँ होइन एउटा तेस्रो ऱ्याप चाहिँ मेरो भोलि पनि एउटा पब्लिस गर्न गइरहेको छु र त्यसमा पनि होइन गाइज साथ सपोर्ट चाहिँ गरिदिनु होला। ल गाइज होइन अनि चाहिँ सो मेरो चाहिँ पानी खाने चाहिँ फेरि त्यही हो, म ड्यु खान्छु कि गाइज, म पानी कहिले खान्न के भातसँग ड्यु खान्छु। औ र फाइनल्ली गाइज मैले चाहिँ एक थाल पुरै भात खाइसकेँ। सो गाइज मैले चाहिँ भात तरकारी र साथमा होइन 1 2 3 पिस काँक्रा पनि थपिसकेँ। ल अब खान्छु है त गाइज म भक्का भक। सो फाइनल्ली गाइज मैले चाहिँ खाना खाइसकेँ होइन, एकदम पेट पूजा चाहिँ गरिसकेँ। र गाइज होइन हजुरहरूले चाहिँ पेट पूजा गरिसक्नुभयो कि नै होइन, खाना आज चाहिँ होइन तरकारी मिठो भएर गाइज यति खाइयो नि कसम भने लास्टै खाइयो। सो अब खाना खाएर मात्र हुँदैन कि, खाना खाएपछि चाहिँ पानी चाहिँ पिउनुपर्छ। बट म चाहिँ ड्यु पिउँछु। वा गाइज माउन्टेन ड्यु हजुरले देखेको छ चाहिँ भन्न सक्दिनँ म, किनभने देखेकै हुन्छ होइन प्रायः जसो।
र अनि गाइज होइन, सो कस्तो लाग्यो त गाइज आजको मेरो एकदम रेसिपी होइन। सो गाइज हाम्रो चाहिँ बडी सडी पनि पब्लिस हुँदैछ। अब त्यति साह्रो चाहिँ होइन, अरू खासै के आउन्न मलाई, आउने भने त्यो अलि लिरिक्स मात्र हो। त्यो अब लिरिक्स चाहिँ म लगभग लगभग होइन आफूलाई टाइम मिले जति भ्याए जति होइन म चाहिँ पब्लिस गरिरहेको छु र साथ सपोर्ट चाहिँ हुनु पऱ्यो है गाइज। र अनि मैले चाहिँ एउटा के लिरिक्स लेखेको थिएँ भनेपछि, बाबा मलाई तिम्रो लागि हुडी चन्द्र छुन मन छ, जिन्दगीभर छाया बनी हजुरसँगै हुन मन छ, आजको यो सङ्घर्षलाई सम्झिएर सफलतामा तिम्रै काखमा डाकु होली ठुलो स्वरले रुन मन छ भन्ने एउटा मैले यस्तै यस्तै के लिरिक लेखेको थिएँ गाइस। सो अब यो पनि म चाहिँ छिट्टै पब्लिस गर्न लागौँ। अनि सो लगाइ होइन, अब आजलाई चाहिँ अब यति नै भनौँ, अब त्यही हो, केही गर्दिनँ। अब त्यही अलि ओछ्यान सोछ्यान मिलाउँछु अनि मजाले चाहिँ गाइज होइन एकदम खराटे मार गरेर सोता हूँ फिर मैं। ल गाइस, सो सबैजनालाई होइन गुड नाइट, एकदम होइन स्विट ड्रिम्स भन्न चाहन्छु। अब अहिले चाहिँ होइन जे होस् खानासाना खाएर चाहिँ होइन गाइस पछि चाहिँ लास्ट अल्छी पनि लाग्छ र अब यस्तै हो। अहिले चाहिँ अब लिरिक्सहरू लेख्छु केही बेर, अनि त्यसपछि चाहिँ त्यही हो अलि भ्लग एडिट गर्छु, अनि त्यसपछि चाहिँ मजाले सुतिन्छ है गाइस। ल गाइस, सो आजलाई चाहिँ यति नै। सो अब नेक्स्ट पार्टमा म देखाउने नै छु र भोलि चाहिँ होइन म कपडाहरूको सिन पनि देखाउँला। अनि सो गाइस ल आजलाई चाहिँ यति नै। फर्स्ट टाइम भ्युवरले चाहिँ होइन एउटा एउटा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ सबैले गरिदिनु होला भन्न चाहन्छु। ल अनि आजलाई चाहिँ यति नै। So guys, bye bye, see you again tomorrow, good night.